परिषद भवनको प्रवेशद्वारमै विरोध कार्यक्रम लेखिएको ब्यानर झुन्ड्याएर विरोधमा उत्रिएका कर्मचारीले निर्णय कार्यान्वयन नगर्न माग गर्दै हस्ताक्षर अभियान चलाइरहेका छन्। कर्मचारी कालो पट्टी बाँधेर काम गरिरहेका छन्। सरकारले 2039 सालमा 28 रोपनी 14 आना जग्गा भोगचलनको अधिकार दिएपछि स्वर्गीय रानी ऐश्वर्य संस्थापक अध्यक्ष रहेको परिषदले 2045 सालमा सरकारको सहयोग नलिई चन्दादाता मार्फत 45 कोठे 3 तले पक्की भवन बनाएको थियो। परिषदको सम्पत्ति परिषदकै सहमति बिना उपराष्ट्रपति कार्यालयलाई हस्तान्तरण गर्ने निर्णय समाज कल्याण ऐन 2049 को दफा 6 प्रतिकूल रहेको दावी परिषदको छ।
सरकारले यसलाई पुनर्विचार गरोस् भन्ने हाम्रो चाहना छ, माग छ। कर्मचारीदेखि लिएर सबै क्षेत्रको नागरिक समाजको पनि विभिन्न यस्तो माग रहेको छ र सरकारले केही सोच्छ होला। नभए यो परिषदको लागि उचित किसिमको विकल्प छ भनेपछि हामीलाई यो परिषदको यही भवन नै उपयुक्त हुन्छ, अर्को ठाउँबाट हामी कामै गर्न सक्दैनौँ भन्ने स्थिति चाहिँ हुँदैन। उपयुक्त अर्को व्यवस्था चाहिँ गरिनुपर्छ।
उपराष्ट्रपति कार्यालय ल्याउँदा परिषद कहाँ सार्ने र त्यस बापत के पाउने भन्ने स्पष्ट पारिएको छैन। यस्तै उपराष्ट्रपति कार्यालय सरेपछि यो खाली चौर आपतकालीन अवस्थामा सर्वसाधारणले उपभोग गर्न नपाउने र परिषदभित्रै रहेको इन्द्रायणी र विष्णुको मन्दिरसँग सम्बन्धित स्थानीय गुठियारको धार्मिक संस्कृति प्रचलन प्रभावित हुने कर्मचारीको तर्क छ। परिषद पछाडि बनिरहेको अग्लो होटलका कारण उपराष्ट्रपतिको सुरक्षा खतरा बढ्ने तर्क झनै बलशाली छ।
सरकारले हामीलाई अनौपचारिक रूपमा विभिन्न मन्त्रालयका सचिवहरूले तपाईँहरू पनि ठोस विकल्पमा एउटा आइदिनुहोस् न भनेर चाहिँ अनौपचारिक रूपमा भनिरहनु भएको छ मौखिक हिसाबले। त्यसो भने हामीले अनौपचारिकमा कसरी चाहिँ ठोस विकल्पमा जाउँ अथवा यसको विकल्पमा आउनुहोस् न, केही सोचेर आउनुहोस्, प्लान गरेर आउनुहोस् भनिरहनु भएको छ। हामीले त्यसको आन्तरिक होमवर्क गृह कार्य गर्दैछौँ। त्यसो हुँदाखेरि गृह कार्य हाम्रो टुङ्गिएपछि हामी कहाँ के गर्ने, त्यसपछि हामी थप कार्यक्रम घोषणा गर्छौँ।
समाज कल्याण परिषदको भवनमा उपराष्ट्रपति कार्यालय राख्ने मन्त्री परिषदको भदौ 21 को निर्णय कर्मचारीले तब थाहा पाए जब 28 गते उपराष्ट्रपति नन्दबहादुर पुन अवलोकन गर्न पुगे। छलफल नै नगरी कानुन विपरीत परिषदको सम्पत्ति उपराष्ट्रपति कार्यालयलाई किन हस्तान्तरण गर्न खोजिएको हो भन्नेमा कर्मचारी अनभिज्ञ छन्। क्यामेरामा अशोक मानन्दरका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।